सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकमाथि हामी छलफलमा छौँ। अहिले हामी शिक्षाको बजेट हेर्दाखेरि शिक्षाको बजेट अझ पनि बढाउनुपर्छ। बाल विकास शिक्षक र विद्यालयको लेखापाल सहयोगी, कार्यालय सहयोगीको जुन पारिश्रमिक तलबहरू हो एकदमै न्यून छ। अहिले यस्तो महँगीको बेलामा उहाँहरूको तलब मलाई लाग्छ 10,000देखि लिएर 12,000 15,000को छ। यसको लागि केही बजेटमा हामी देखिएको छैन। त्यसकारण यस्ता अब दिनभरि चाहिँ सेवा गर्ने व्यक्तिहरूको तलब, कर्मचारीहरूको तलब हामी अहिले कर्मचारी सरह नै तलब बढाउनुपर्छ। विद्यार्थी र शिक्षकको अनुपातमा शिक्षकहरूको व्यवस्था गर्नुपर्ने, शैक्षिक गुणस्तर सुधार गर्ने तथा शैक्षिक सुशासन कार्यक्रम गर्नको लागि विभिन्न किसिमका अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने र धेरै पालिकाहरूमा, स्थानीय पालिकाहरूमा मलाई लाग्छ डिग्री कलेज छैन।
यशोदा कुमारी बराल।
मेरै पालिका रोहिणी गाउँपालिका हो, त्यहाँ ओमसतिया गाउँपालिका छ, त्यहाँ डिग्री कलेजै छैन, क्याम्पस छैन। कतिचोटि प्रयास गरियो तर त्यो भएन। त्यसकारण यसको व्यवस्था तुरन्त गर्नुपर्छ। स्वास्थ्य सम्बन्धी धेरै अस्पतालहरूमा स्नेक भ्याक्सिनहरू हुँदैन, रेबिज भ्याक्सिनहरू हुँदैन, यसको व्यवस्था गर्नुपर्यो। स्वास्थ्यमा कुनै अस्पतालमा जाँच गराउँदा, कुनै ब्लड या इत्यादि जाँच गराउँदा कहीँ 500 त्यसको फिस लिन्छ, कहीँ 2500 पनि लिन्छ। अब पनि सुधार भएन भने अब कहिले कुन बेला सुधार हुने? त्यसकारण गरिब मलाई लाग्छ जुन प्रकारको यो स्वास्थ्य सम्बन्धी ठाउँ ठाउँमा यसको पैसाहरू लिन्छ जनतासँग, अनेक ठाउँमा अनेक किसिमको फरक छ, एकरूपता हुनुपर्छ। त्यसकारण कृषिमा हामी भनिराखेका छौँ, नेपाली युवाहरू विदेश जानु पर्दैन। कृषि मन्त्रीज्यूलाई राखेर पनि हामी भनिराखेका छौँ कतिचोटि। हामीले कृषिमा लगानी गऱ्यो भने, हामी युवा बेरोजगारमा लगानी गऱ्यो भने, हामी फलफुलमा लगानी गऱ्यो भने, हामी खेतीपातीमा लगानी गऱ्यो भने, हामी भेडा बाख्रामा लगानी गऱ्यो भने, पशुमा लगानी गऱ्यो भने मलाई लाग्छ 30,000 रुपियाँको लागि देखि 50,000 रुपियाँको लागि कोही बेरोजगारी युवा जानु पर्दैन। त्यसकारण यो जुन बजेट एउटा धनीहरूको लागि तपाईँ छुट्याउनु भएछ कृषि मन्त्रीज्यू, यो साह्रै नै दुःखद कुरो हो। 2 करोड रुपियाँ अस्ति पनि उठाएको थिएँ मैले, 2 करोड रुपियाँ धनीको लागि छुट्याउने अनि यो गरिबहरूलाई 1 लाख 2 लाख 3 लाखको काम गर्नेलाई खोइ त तपाईँ त तराईकै कृषि मन्त्रीज्यू हुनुहुन्छ, हामीलाई त एकदम खुसी भएको थियो। त्यसकारण यसमा ध्यान जाओस्। धन्यवाद।